नमस्कार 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 सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई हेरेर साथ दिनुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सबिता आचार्य आइसकेकी छु तपाईहरूकै युट्युब च्यानल माता सबिता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि होली पर्वको सम्पूर्ण नेपालीहरू, नेपाली भाषीहरू, देश र विदेशमा रहेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि धेरै धेरै शुभकामना छ। जसरी होली मनाइन्छ एउटा युद्ध जस्तै हो, त्यस्तै राजनीतिक रूपमा पनि हेर्ने हो भने एक किसिमको युद्ध लडाइँमा छ। यथा स्थिति जनताहरू हार गुहार गरिरहेका छन्। राजा फर्किनुपर्छ, अन्तिम होली हो है। आगम त राज संस्था र सेनाले कु गरिसकेको हुन्छ, राजतन्त्र फर्किसकेको हुन्छ नि माताज्यू, अन्तिम होली पर्वको शुभकामना भनेर भन्नुभएको छ। यी सबै युद्ध लडाइँहरू यो हुँदै आएका हुन्। 5000 वर्ष अगाडिदेखि सङ्घर्षशील हामीले पढ्दै आएका ती गीताहरूमा, महाभारतहरूमा युद्ध, महाभारतको युद्धको लडाइँका कुराहरू स्वस्थानी किताब पढ्दाखेरिको त्यो कुराको छ, गीताका कुराहरू छन्। अहिले मानिस मानिसबीच लडाइँ गरिरहेका छन्, बाउ छोराबीच लडाइँ गरिरहेका छन्, दिदी बहिनी दाजुभाइ सौता सौताबीच लडाइँ गरिरहेका छन्, धर्म धर्मबीच लडाइँ भइरहेको छ, धर्मगुरु धर्ममाताबीच लडाइँ भइरहेको छ भने राजनीतिक प्रतिद्वन्द्वीबीच पनि लडाइँ एक किसिमको चलि नै रहेको अवस्था छ। भने यो होली पर्वको पनि विशेष फागु पर्व, फागु पूर्णिमामा अन्तिम समयमा चाहिँ यो विशेषत मनाउने गरिन्छ। उहिले हामी बच्चादेखि फागु पूर्णिमा, फागु पर्व भन्थ्यौँ, सल्लाहको त्यो उसमा होइन, यसरी फाल्थ्यौँ, खेल्थ्यौँ, स्कुलमा रमाइलो हुन्थ्यो। यतिखेरको फागु पूर्णिमा भने त्यति धेरै एकदम हर्षोल्लास चाहिँ छैन, तर पछिल्लो क्रममा अब यसलाई फलोअप गर्दै बढ्ने सङ्ख्या पनि जारी नै छ। पोहोरभन्दा अहिले अलि धेरै बढेको हो कि, अलि धेरै कार्यक्रम पो गरेको हो कि भन्ने देखियो भने बिचबिचमा तराईहरूमा त एकदमै हर्षोल्लासमय नै हुन्छ, तर पहाडी मुलुकहरूमा पनि अहिले निकै नै प्रत्यक्ष रूपमा हेर्ने हो भने निकै नै चहलपहल बढेकै देखिएको छ। त्यसैले मैले हिजो चाहिँ होलीका त्यति मुड खराब पनि थियो, मैले त्यति होली पर्व सम्झी मात्रै मिस गरेँ भने आज चाहिँ 1 गते पनि होइन, त्यसमा पनि तराई र पहाडलाई भनेर 2 दिन कतिपय ठाउँमा छुट्टी छ भने पहाडियामा 1 दिन होला, तराईको लागि 2 दिन भने जस्तो लाग्छ। यो विषयमा फेरि हेराउन आएका दर्शकहरू, मेरा प्रिय बहिनीहरू, फ्यानहरू लौ न त भनेर यसो लगाएको। यसले चाहिँ अब यो रातो, पहेँलो, हरियो, निलो यिनी कलरहरू सबै कलर नभए तापनि यो लगाइसकेपछि अनुहारमा छाला सम्बन्धीका रोग नआओस् होइन, स्किनको प्रब्लम समस्याहरू हटोस्, कुनै पनि रोग व्याधहरू दूर भएर जाउन्, यी रोगहरूबाट नष्ट होस्, हामी दूर होस्, यी रोग नष्ट हुन्। सबै नेपालीहरू सारा सम्पत्ति हुन्। हामी नेपालीहरू एक हुनुपर्छ। हाम्रो शरीर सबैको एउटै हो, मेरो जस्तै हो। कसलाई रोग लाग्ने, को मर्ने, को बिरामी हुने त्यतातिर नलागौँ भन्दै यो हाम्रो पर्वलाई सम्मानका साथ संस्कार संस्कृतिले जगेर्ना गरेर राखेको एक किसिमको एउटा यो पर्व हो। अब आजदेखि 1 गते लागिसकेको अवस्था छ। यहाँ गरहनका कुराहरू पनि छन्, के के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने विषयमा त पात्रोमै लेखिएको कुरा पनि होला, हामीहरूले पनि देखे जानेका कुरा सेयरिङ, अरूले भनेका कुराहरू सुनिराख्नु भएकै छ र मैले पनि सेयर गर्ने गरेकै छु। यस्तै छ साथीहरू, मेरो चाहिँ अवस्था भन्ने हो भने मेरो एउटा फोन हराएको अस्ति आइतबार र अब एक हप्ता हुन लाग्दैछ। त्यो फोन हराउँदाखेरि पनि कता कता हुन्छ नि मनमा एकदमै ऊ हुने, तर त्यो फोन कसैले गोजीबाटै झिकेर लगेको हो, मेरो फोन झरेको होइन। अर्को कुरा कता लग्यो के लग्यो त्यो यहीँ दुई चारजनाको अगाडि त्यो हेरेर भेट्ने भन्ने कुरा सम्भव हुँदैन। म कुनै धामी झाँक्री होइन, म एउटा भविष्यवाणी हुँ र मलाई थाहा थियो कि त्यो फोनमा एकदमै होइन, त्यो फोन त्यति ऊ होइन, राम्रो फोन होइन, कम्तीमा 20-50 हजारको चलाउँदै गरेर आएर 10-12 हजार, 5 हजार, 7 हजारमा पनि बिक्री नहुने। अब त्यस्तै खातेपाते झारपाते व्यक्तित्वहरूलाई अबरै परेको रहेछ, लगिदियो। तर त्यहाँभित्र भएका जुन कुराहरू मैले पुलिसमा उजुरी पनि गरेको छु, जानकारी पनि दिएको छु र प्रहरीहरूलाई अनुसन्धान गरिरहेको अवस्था छ। र मेरो बिचमा फोन आयो, सरी, I'm sorry भन्न चाहन्छु। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई साँच्ची नै अर्काको चोरेर, अर्काको ढाँटेर, अर्कालाई छलेर, अर्काको चाहिँ बदनाम गरेर त्यो कहिल्यै चल्दैन। हेर्नुहोस्, म जे देख्छु त्यही भन्ने मान्छे हो।
कति कुरा हुन्छ नि प्राइभेसी मोबाइल भएपछि, जस्तै प्राइभेसी भेटी पार्टहरू भित्र प्राइभेसी भने प्राइभेसी नै हुन्छ नि त होइन। त्यस्तै प्राइभेसी लोग्ने स्वास्नी प्राइभेसी हुन्छ सबैको। कतिपय आफ्नो यो मोबाइल भएपछि यहाँ हरेक कुराहरू प्राइभेसी हुन्छन्, धेरै कुराहरू हुन्छन्। त्यो कुरा मैले यो मोबाइल मानिलिउँ, कतैबाट कसैको भेटेँ अरे होइन, ल अगाडि फोटो रहेन रहेछ, मेरो फोटो फोन भेटेँ भनेर हामी त फेसबुकमा राख्छौँ अथवा पुलिसलाई जानकारी दिन्छौँ, प्रहरीलाई खबर गर्छौँ। आजसम्म त्यस्तो भेट्या पनि छैन, भेट्न पनि नपरोस्, तर अर्काको भेटेर दुरुपयोग गरेर होइन, लकहरू खोलेर या त्यसरी गरेर त्यो गर्न पाउँदैन। कानुन कडा छ, तपाईँलाई थाहा छ नि होइन। बदनाम अर्काको चरित्र हत्या गर्ने अथवा अरूलाई चाहिँ लडाउन खोज्नेहरू आफै लड्छन्। र अझै पनि म भन्छु त्यो फोन मेरो तपाईँको हातमा छ, अझै भने भन्न खोजे होइन, छ नै छ, गएकै छ, मान्छेले लगेकै छ। गोजीमा त्यो टाइट मेरो गोजी थियो, भर्खर बाहिर अस्ट्रेलियामा किनेको मेरो साथीले गिफ्ट दिएको लुगा, त्यो टाइटै थियो, त्यो धागोले काट्नु पर्थ्यो। अब पकेटमारा हो के थाहा भएन। अब मेरो लागि त अब सबै मान्छे माता गुरु भन्दै आउनु भएको थियो, कुकुर जस्ता मान्छेसँग पनि मैले बोल्नु पऱ्यो, चोर जस्तासँग पनि बोल्नु पऱ्यो, असल पनि, सज्जन पनि, गुरु पनि, विद्वान पनि, मातापिता पनि, राजनीतिज्ञ पनि, सबैलाई मैले मान्नु पऱ्यो होइन। सर्वसाधारण सबैलाई मैले सम्मान गर्नु पऱ्यो, सबैलाई साथ पनि दिनु पऱ्यो, हात जोड्दै नमस्कार पनि गर्नु पऱ्यो। मेरो फोन गोजीमा थियो, कारणवश यस्तो आन्दोलनमा म पहिलोचोटि गएको भन्दा पहिला पनि गएको थिएँ, दुई तिनवटै फोन लिएर जाँदा पहिला त्यस्तो भएको थिएन। म खासै ब्यागस्याग बोकेर म गइनँ, हतार पनि भएको थियो। म जिपमा गाडीमा जाने थियो, त्यसलाई क्यान्सल गरेर एउटा केटासँग बाइकमा गएको हो। अब हेर्नुहोस् होइन, मैले बाटोमा कहीँ पनि झरेको छैन, त्यो फोन मान्छेले नै लगेको छ। त्यस कारणले म अहिले पनि भन्छु है, तपाईँलाई भोलि त्यो फोन चलाउनु भयो, तपाईँ 10 वर्षपछि चलाउनु, जसरी चलाउनु, म त्यो छोड्नेवाला त छैन। त्यसले गर्दाखेरि तपाईँले बेचेर तपाईँले के अरे केही पनि हुँदैन। कृपया मेरो त्यो फोन फिर्ता अहिले पनि भन्दैछु, दिन सक्नुहुन्छ। तपाईँलाई पाप पनि लाग्छ, तपाईँको परिवार क्षति नोक्सान त हुन्छ नै। किनभने मलाई यो फोन हराउनुभन्दा आजभन्दा भनौँ अब हराएको त 5 दिन भइसक्यो, 5-6 दिन भइसक्यो हराएको होइन। त्यतिखेर तपाईँको मलाई त्यो ओप्पो रेड कलरको त्यो फोन नै हराएको सपना दिएर 3 बजेर कति मिनट जाँदा म उठेर यसो चार्ज गरेको ठाउँमा हेरेको छु क्या, भर्खर सुतेको थिएँ, 2 बजेर कति मिनट ठ्याक्कै सपनामा त्यो देखेँ, सङ्केतै दिएको थियो, तेरो यही महिनामा चाहिँ हराउँदैछ है भनेर सङ्केत दिएको। मैले त्यो फोन नबोकेर हिँड्न पर्थ्यो किनभने म गएँ, तर मलाई केही छैन, नम्बरहरूको आवश्यकता हो मेरो होइन। त्यहाँ म्यासेजहरू धेरै इम्पोर्टेन्ट म्यासेजहरू कतिपय कतिले थर्काएका ती म्यासेजहरू थिए, कतिजना बोलेका, कोही रक्सी खाएर बोलेका थिए होलान्, कति के कहिलेकाहीँ आफूलाई पनि चित्त दुखाएर आफूले पनि बोलेका कुराहरू थिए होलान् होइन। कहिलेकाहीँ जिस्केर रेला हेर त तैँले यस्तो बोलेको थिइस् देखिस् भनेर भन्ने म्यासेजहरू पनि थिए, साथीसँगै हुन्छ नि रेला गरेर। वास्तवमा त्यस्तो ठुलो उता होइन, कतिपय स्क्रिनसटहरू थियो मेरो। त्यस कारणले गर्दा ठिक छ, तपाईँलाई तपाईँको परिवार तपाईँलाई पनि क्षति, अर्काको चोर्ने, अर्काको ढाँट्ने, अर्कालाई छल्ने, अर्कालाई उछिन्ने खोज्ने मान्छे जहिले पनि खाल्डोमै हो। जस्तै रवि लामिछाने उछिन्न खोज्थे, ठुलो हुन खोज्ने, सबभन्दा माथि सबभन्दा ठुलो भन्नुहुन्थ्यो, उहाँ तल पर्नुभयो बिचरा, उहाँ अब सक्नुहुन्न, माथि आउन सक्नुहुन्न। जस्तै दुर्गा प्रसाई अहिले बिचमा आइरहेका आइ थियो अगाडि ठिकै, फेरि अस्ति उहाँले पत्रकार सम्मेलन गर्नुभएछ, तँभन्दा म ठुलो, मैले ल्याएको भन्नु, उहाँले ल्याएको होइन, ती मान्छेहरू स्वत आफै गएका हुन्। दुर्गा प्रसाईलाई म अझै भन्छु, तपाईँलाई राजा भेट्न अनुरोध यो मान्छेले गरे हो, हो नि अङ्कल होइन? राजालाई चिठी लिएर दिने यो मान्छेले भएको हो नि। दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन लगायतका को को मान्छे राम्रो भनेर धेरै राजनीतिज्ञहरूको बारेमा बताउने। यहाँ म जिउँदैछु नि त, मरेको छुइनँ नि। तर हरेक कार्यक्रम हुँदाखेरि मलाई त कसैले बोलाउँदैन पनि, म कुनै सङ्घ संस्थामा छैन पनि, म आफ्नो लाइनले देखेको कुरा भन्ने हो। म कसैको मलाई राग रिस केही पनि छैन, म जे हो त्यही भन्ने मान्छे हुँ। मैले कसैको चोरेर ढाँटेर छलेको केही पनि छैन। तर मेरो मोबाइल चोर्दै गर्दा लाँदै गर्दा भोलि क्षति हुन्छ कि हुँदैन भन्ने कुरा पनि मेमोरीमा राखिदिनु होला। भोलि के कति क्षति हुन्छ त्यो पनि बुझ्नु होला। त्यसैले धेरै टाढा जानु पर्दैन, कसैलाई रुवाएर खानु, कसैलाई रुवाएर अर्काको चोर्नु ठग्नु त्यो राम्रो कहिले होइन। बरु घरमा ल्याइदिनुहोस्, मेरो फलानाले उ गरेको थियो माताजी यता र उता, मैले त यसरी ल्याएँ, मेरो त बच्चाले उ गरेछ, या मेरो श्रीमतीले लुकाएको रहेछ, या मेरो बुहारीले, या मेरो छोराले, त्यो भन्नु होला। मलाई केही न केही त्यस्ता कलहरू आएका छन्, ती कलहरू म प्रहरीलाई जानकारी दिएँ, प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। त्यो तपाईँले त्यहाँ सिमाल्न मिलेन। त्यो फोटो यो फोन हेरेर के गर्छ, फोटो राम्रो पनि आउँदैन, बरु तपाईँलाई म 2-4 हजार दिन्छु होइन। त्यस कारणले म अहिले पनि बिन्ती गर्दैछु, मेरो फोटो फालिदिनु भयो, भने आफ्नो ठाउँमा छ होइन। कतिपय इम्पोर्टेन्ट म्यासेजहरू थियो, त्यस कारणले हो। कसैको चरित्र हत्या गर्न मिल्दैन, कानुन छ, साइबर ब्युरो छ, बाँचुन्जेल त्यसले मुद्दा झमेलाहरूमा पर्छ। त्यस कारणले कसैको केही म बिगार्न आएको होइन, म देख्न हेर्न भविष्यवाणी जानेको यो त्यस्तो त्यो त्यस्तो भन्दै आएको हो। मेरो कुनै ग्याङ छैन, मेरो कुनै गुन्डागर्दी छैन, म कुनै कसैबाट सञ्चालित होइन। मलाई कोही नेताले फोन गरे होला, कोही कसले फोन गरे होला, कसले के फोन गरे होला। त्यस कारणले आफ्ना आफ्ना कुरा, आफ्ना आफ्ना प्राइभेसी, सबै कुरा सबैको उसमा हुन्छ, प्राइभेसी फोन प्राइभेसी हुन्छ। र बरु वास्तवमा आन्दोलनहरूतिर जाँदा ठुलो फोन होइन, यस्तो फोन चाहिँ बोकेर जानुहोस्। अब हामीलाई फोटो खिच्न त क्यामेराम्यान कसले खिच्ला, फोटोको के आवश्यकता थियो र होइन। त्यस कारणले यस्तो फोन बोकेर जानु, यो हरायो भने पनि आवश्यक छैन, यसमा फोटोहरू हुँदैन, केही हुँदैन, सिम त पाइहाल्छ तपाईँको मोबाइलभित्रको। अब मेरो यो मोबाइल मलाई कसैले गिफ्ट ल्याइदिएको, यसको भित्र मैले केही पनि जानिनँ, यसको पिन के कोड हुन्छ त्यो कोड मैले थाहा पाइनँ भने यो फोनको मैले दूरसञ्चारबाट प्राप्त गर्छु। एनसिएल नम्बर भए पनि एनटिसी भए पनि प्राप्त हुन्छ, त्यो प्राप्त हुन्छ। त्यस कारणले गर्दा यस्ता अहिले जमाना पहिला जस्तो छैन। तपाईँले फोन हरायो भने त्यो फिर्ता दिनु, तपाईँ चलाउने कष्ट नगरिदिनु होला कृपया कोही कसैको पनि। र चरित्र हत्या अर्काको बदनाम त पाइँदै पाइँदैन, किनभने पुलिस केस गरिसकेको अवस्था छ, सबैले सबैको त्यहाँ हजारौँ रहेछन्। एउटाले त्यस्तै के के गरेर के के बार्गेन गरेछ, त्यसलाई कोर्रा लाएर जेलमा हालेको छ। अस्ति त्यहाँ प्रहरी परिषदमा जाँदा त्यहाँ मैले थाहा पाएँ। त्यस कारणले गर्दाखेरि प्रहरी त्यत्तिकै बस्दैन, नेपाल प्रहरी भनेको चान्चुने पनि होइन र तपाईँको 20 वर्ष होस् 30 वर्ष सबै कुरा प्राप्त हुन्छ, थाहा हुन्छ, कसले लग्यो के लग्यो कहाँ लग्यो त्यो पनि थाहा हुन्छ। त्यसैले अर्काको फोन पनि युज नगर्नु भन्छ। जस्तो दशा लाग्ने मान्छेको दशा लागेरै फोन हराउँछ या पैसा हराउँछ या केही, त्यो दशाग्रह तपाईँले लिएर जानुभयो क्या, मेरो दशा कटियो, तपाईँलाई हानि हुने भयो नि त। अब त्योभन्दा ठुलो क्षति तपाईँ दुर्घटना पर्नुहुने भयो, तपाईँलाई लडाउने भयो, कसै मुद्दा मामलामा पर्नुहुने भयो, झमेलामा पर्नुहुने भयो। त्यस कारणले कसैको भेटिएको फोन, भेटिएका कपडा, भेटिएका चप्पल, अर्का जुत्ता, यी चिजहरू पटक्कै कृपया कसैले कसैको युज गर्न मिल्दैन, त्यो ख्याल गर्नुहोला। म चाहिँ के भन्छु भने म सङ्लो पानी जस्तै हो, म जे हो त्यही बोल्ने, मलाई अरू लपन छपन म आउँदैन पनि। कोही कसैले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, माताको फोटो पनि थियो, स्क्रिन उ गर्दाखेरि स्क्रिन टचमै त्यहाँ राजा र मेरो फोटो थियो, चिन्नुभयो होला, चिनी चिनी त्यो फोन बोकेर लानुभयो, कहाँ पुर्याउनु कहाँसम्म पुर्याउनु त्यो सबै हुन्छ। तपाईँले ऊ त्यहाँ लोकेसन अफ गरेर उता गएर सिम फालेर हुनेवाला छैन, यो कुरा याद गर्नुहोला। अब जान्दै नजाने उर्दू पढ्दै नपढेको होइन, अब गुन्द्रुकेले लग्यो भने ल गुन्द्रुके भाइ खाऊ होइन, तर कोही कसैको फोन प्राइभेसी धेरै कुराहरू हुन्छन्, चान्चुने कुरा हुँदैन, ख्याल गर्नु। अर्काको फोन लानु, टिप्नु, अर्काको फोन खोज्नु, चोर्नुभन्दा अगाडि धेरै सोच्नुपर्ने हुन्छ। त्यसैले जान्ने बुझ्ने मान्छेले एक हप्ता भइसक्यो अस्ति दिन्थ्यो, मलाई फोनको अभाव केही पनि होइन, मसँग टन्नै फोनहरू छ, तर प्राइभेसी हरेक मान्छेको नम्बरहरू थियो त त्यहाँ त होइन, त्यस कारणले त्यो कुरालाई ख्याल गरिदिनु होला। यति भनेर मैले तपाईँहरूसँग भन्नु त अरू केही पनि छैन। होली पर्वको होलिकाले जसरी युद्ध एउटा उसमा जितेर आउनुभयो, जित सफल भयो होइन, एउटा महिला होलिका भन्ने होइन, त्यस्तै सबिता आचार्य पनि त्यस्तै हो, जित्दै जित्दै यो ठाउँमा आएको हो। होलिकाले जसरी स्वस्थानीको त्यहाँ 7 वर्षको चाहिँ 70 वर्षका बुढासँग बिहा गरेको र एउटा एकल नारीले कसरी लडाइँ गर्नुपर्छ समाजमा, कसरी जित्नुपर्छ समाजमा, कसरी अघि बढ्नुपर्छ समाजमा, त्यो कुरा थाहा पाइदिन्छ। त्यस्तै होलिकाको पनि त्यस्तै, जस्तै सबिता आचार्य जस्तो धेरै कैयौँ मान्छेहरू छन्, त्यस्तै सबैको जित होस् होइन, नेपालमा हिन्दू अधिराज्यसहित राजा फर्कियोस् र पक्कै फर्काउन धेरै जनताहरू एकजुट हुनुभएको छ, यो पछि पर्दैन, पक्कै अघि बढेरै जान्छ। यो साल राम्रो होइन सरकारको उमेर अनुसार पनि, र सरकारको उमेरको वैशाखभन्दा उता साल फेरिएपछि राजपरिवारलाई पनि राम्रो छ। राम्रो त 72देखि नै थियो, समाचारहरू आउन थाले, पत्र पत्रिकाहरूमा लेखिन थाले, त्योभन्दा अगाडि आउँदैन थियो। म एक्लै चिच्याउने बोल्ने मात्रै थिएँ, मैले नै आवाज उठाएको पनि हो। अघि मैले दुर्गा प्रसाईको कुरा गरेँ, पटक पटक बिन्ती गरेर दरबारसँग कुरा गर्ने म आफै हो दुर्गा प्रसाईको बारेमा। अहिले उहाँ भेट्नुभयो गर्नुभयो, हामी त कुनै पार्टी त्याग गरेर पार्टी जाँदै चाख्दै आउँदै छोड्दै त्यसलाई थर्काउँदै त्यो होइन नि, कुनै पार्टीमा छैनौँ। दलभन्दा ठुलो देश हो, कुनै राजनीतिक दलका नेताभन्दा ठुलो राजा हो। त्यसैले गर्दा हामी राजा सबैको साझा हो, सबैका लागि राजा हो, सबै बराबरी हुन्छ, समान अधिकार हुन्छ। म यो भन्न चाहन्छु। र देशमा यो वर्षको होलिका यस्तै भयो, यो वर्षका कुराहरू यस्तै भए, अर्को वर्षमा राम्रा कुरा सुन्न पाइयोस्, देश स्थिर भएको हेर्न पाइयोस्, देश परिवर्तनशील भएको हेर्न पाइयोस्, देख्न पाइयोस्। मेरो यो शुभकामना, मनोकामना सबै पुरा होस्। सम्पूर्ण बालबच्चाहरू जन्म लिने, जन्म दिने सम्पूर्णलाई स्वागत। मृत्यु भएका अब बिरामीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना, मृत्यु भएकालाई हार्दिक श्रद्धाञ्जली कसरी भनौँ र भन्न मन छैन, हामी पनि मर्छौँ, तर पनि उहाँको आत्माले शान्ति पाओस्। काल अकाल सबैको आफ्नो तरिकाको पूर्वजन्मको खेल अनुसार मान्छेको मृत्यु अवश्य छ, अवश्य हुन्छ। को कतिखेर मर्छ, को कति बेर कहाँ गएर ठोकिन्छ, को कति बेर कसको के हराउँछ, के हुन्छ, कसको कहाँ गएर डिभोर्स हुन्छ, त्यो थाहा हुँदैन साथीहरू। त्यो कुरालाई ख्याल गर्नुहोला। हस्त, नमस्ते।